हेलो साथीहरू, सम्पूर्णमा नमस्ते, शुभ बिहानी। हामी महत्त्वपूर्ण क्वेसन प्र्याक्टिसमा थियौँ। विशेष गरी मध्य प्रदेशको वनरक्षक विज्ञापन खुलिसकेको छ। जानकारी नपाउनु भएको साथीहरूले कृपया तपाईँहरूको मध्य प्रदेशको विज्ञापन खुलिसकेको छ। अहिले समय भनेको चाहिँ फर्म भर्ने समय भएको हुनाले चाहिँ समयमै फर्म भर्नु होला। तपाईँहरूको फागुनको 20 गतेसम्म तपाईँहरूको चाहिँ फर्म डेट छ र डबल दस्तुरमा 27 गतेसम्म फर्म डेट छ। सो फर्म भर्नु होला। मध्य प्रदेशको विज्ञापन खुलिसकेको छ वनरक्षकको है। अब धेरैजनाले चाहिँ अब सर फर्म कसरी भर्ने भन्नुभएको थियो। फर्म चाहिँ तपाईँहरूले चाहिँ मध्य प्रदेशको वेबसाइटमा गएर www.psc.madhespradesh.gov.np मा गएर अथवा चाहिँ प्रदेश नम्बर 2 लोकसेवा भनेर सर्च गर्दाखेरि पनि आउँछ। गुगलमा जसरी सर्च गर्दा पनि आउनु त आइ नै हाल्छ। अथवा साइबरमा गएर तपाईँले चाहिँ 8 पासदेखि माथिको डकुमेन्ट, तपाईँसँग 8 पास हुनुहुन्छ भने 8 पास, 10 पासको छ भने 10 पास, 12 पास हुनुहुन्छ भने 12 पास र न्यूनतम 8 पासको जुनसुकै डकुमेन्ट छ तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ है। अब तपाईँको योग्यता जति छ त्यति नै राम्रो। अब 12 पास हुनुहुन्छ तर 8 पासको डकुमेन्ट राख्दा हुन्छ कि नै भन्नुभएको छ, हुन्छ हुनु चाहिँ, तर यदि 12 पासको डकुमेन्ट राम्रो छ भने 12 पासको हाल्दा हुन्छ, त्यो केही पनि फरक परेन। न्यूनतम 8 क्लासले दिन मिल्छ भन्यो भने त्योभन्दा माथिको जतिसुकैले पनि दिन पाइ नै हाल्छ। सो यस्तो कुराहरूमा चाहिँ कन्फ्युजन नहुनु होला। र अब भनेको चाहिँ तपाईँहरूको र सँगसँगै चाहिँ मध्य प्रदेशको अब लिखित तयारीको लागि चाहिँ सर के गर्ने भन्दै हुन्थ्यो। लिखित तयारीको लागि तपाईँहरूको हिजोबाट चाहिँ वनरक्षकको क्लास सुरु भइसकेको छ हाम्रोमा। सो अर्को अफर चाहिँ के छ, सबभन्दा दमदार अफर भनेको एउटै फीमा तपाईँले बिहान र बेलुका 2 टाइम पढ्न पाउनुहुन्छ। बिहान पनि समय मिल्छ भने बिहान पनि एक टाइम पढ्ने र बेलुकी पनि पढ्ने है। तपाईँहरूको बिहान पढेको बेलुका पढेको तपाईँहरूले चाहिँ छुट्टै छुट्टै शुल्क लाग्दैन, एउटै फीमा, एउटै न्यूनतम फीमा तपाईँले अन्तर्वार्तासम्म 2 टाइम पढेर पनि पढ्न सक्नुहुन्छ। अब के हुन्छ यसको फाइदा भन्यो भने एउटा प्रदेशगत परीक्षामा फाइदा भइ नै हाल्यो। अर्को भनेको कन्टेन्ट धेरै कुराहरू बुझिने र प्र्याक्टिस हुने भएको हुनाले चाहिँ तपाईँहरूलाई अरू खुल्ने प्रदेशलाई पनि सपोर्ट मिल्छ। सो त्यो चाहिँ इम्पोर्टेन्ट हो। र सँगसँगै तपाईँहरूलाई चाहिँ क्लास सँगसँगै चाहिँ दैनिकी 60वटा प्रश्नको इक्जाम पनि हुन्छ डेली। अरूकोमा चाहिँ हप्तामा एक दिन गराउँछन् भने तपाईँहरूको चाहिँ सधैँ परीक्षा इक्जाम ओरिएन्टेड क्वेसनहरू सधैँ 60वटा प्रश्नको मोडल इक्जाम पनि जहिले क्लास पढाए पछाडि चाहिँ यो इक्जाम पेपर हुने भएको हुनाले चाहिँ यो इम्पोर्टेन्ट छ। र बाँकी रेकर्डिङ भिडियो, नोटहरू, फुल नोटहरू र स्मार्ट नोटहरू तपाईँलाई चाहिँ ग्रुपमा आइ नै हाल्छ। एउटा डिटेल क्लास तपाईँहरूको चाहिँ क्लास हिजोबाट सुरु भइसकेको छ। सो समयमै चाहिँ जोइन गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो तयारीलाई चाहिँ अब्बल गराउन सक्नुहुनेछ। सो भ्याकेन्सी खुलिसकेको छ। अब भ्याकेन्सी खुलिसकेपछि अब नाम निकाल्ने चाहिँ तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूले चाहिँ मेहनत कतिको गर्ने र कसरी चाहिँ नाम निकाल्ने भन्ने कुराहरू हो। अब बाँकी चाहिँ क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर 9867977575 यो नम्बरमा तपाईँहरूले वाट्सएपमा मेसेज गरेर वा 9704527397 मा वाट्सएपमा मेसेज गरेर तपाईँहरू क्लासको बारेमा बुझेर आजैबाट क्लास लिन सक्नुहुनेछ। यो तपाईँहरूलाई जानकारी भयो है। र फर्म डेट खुलिसकेको हुनाले चाहिँ फर्म चाहिँ भर्नु होला, नछुटाउनु होला। अब हामी क्वेसन प्र्याक्टिसमा थियौँ। क्वेसन प्र्याक्टिसको पनि आज अन्तिम खण्ड छ, 43 नम्बरको क्वेसनमा थियौँ। र 43 नम्बरको क्वेसनले के भन्छ हेर्नुहोस् त, वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समिति कतिजनाको हुन्छ भनेर सोधेको छ। जिल्ला वन पैदावार आपूर्ति समिति कतिजनाको सदस्य हुन्छन् त? क 4 जना, ख 5 जना, घ 6 जना, ग 6 जना, घ 7 जना। सङ्घीय वन नियमावली 2079 बमोजिम जिल्ला वन पैदावार आपूर्ति समितिमा टोटल कतिजना सदस्य हुन्छन् भन्यो भने 5 जना है। टोटल 5 जनाको चाहिँ समिति हुने गर्दछ भनेर सम्झिनु पर्यो। प्रदेशमा चाहिँ हेर्ने हो भने प्रदेशमा चाहिँ 7 जना है। यो सङ्घमा चाहिँ 5 जना, प्रदेशमा चाहिँ 7 जना। र यिनीहरूको चाहिँ संयोजक को हुन्छ भनेर सोध्छ। जिल्ला वन पैदावार आपूर्ति समितिको संयोजक अथवा अध्यक्ष को हुन्छ भनेर सोध्यो भने अध्यक्ष चाहिँ को हुन्छ त? डिएफओ हुन्छ भनेर सम्झिनु पर्यो। डिभिजनल वन अधिकृत हुन जान्छ है। डिभिजनल वन अधिकृत हुन्छ भने चाहिँ सम्झिनु पर्यो। डिभिजनल वन अधिकृत चाहिँ के हो त? यो डिभिजनल वन अधिकृत चाहिँ अध्यक्ष हो भने चाहिँ सम्झिनु पर्यो है। डिभिजनल वन अधिकृत चाहिँ अध्यक्ष हो भने चाहिँ बुझ्नु होला। यो तपाईँहरूले चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति है, क्वेसनमा माथि हेर्नु होला, जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुन्छ। नेपालको कतिवटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन गरिएको छ भन्यो भने नेपालको 51वटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति छ भने चाहिँ सम्झिने। कतिवटामा छैन त? 26वटामा चाहिँ छैन है, 26वटामा चाहिँ छैन, 51वटामा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति गठन गरिएको छ भन्ने कुरा चाहिँ यो पनि बुझ्नु होला। अब अगाडि बढौँ। क्वेसन नम्बर 44मा यस प्रकार रहेको छ।
समिलले डिभिजन वन कार्यालयबाट इजाजत प्राप्त गरी दर्ता भएको टाँचा कति अवधिमा नवीकरण गर्नुपर्छ भनेर सोधेको छ। यो समिल भनेको थाहा छ तपाईँलाई? समिल भनेको यो चिरान गर्ने मिलहरू, जस्तै ठुला ठुला गोलिया काठहरू जुन मुढाहरू ठुला गोलिया काठहरू चिरान गर्छ ठुला फर्निचर उद्योगहरू, त्यसलाई चाहिँ समिल भन्ने गर्छ। अब यस्तो समिलले चाहिँ डिभिजन वन कार्यालयबाट इजाजत प्राप्त गरेर चाहिँ जुन टाँचा दर्ता गराएको हुन्छ त्यो कति कति समयमा नवीकरण गरिराख्नुपर्छ, रिन्यू गरिराख्नुपर्छ भन्ने कुराहरू हो। 5-5 वर्षको अन्तरालमा गर्नुपर्छ कि प्रत्येक वर्ष यिनीहरूले नवीकरण गर्नुपर्छ कि 2 वर्षको अन्तरालमा नवीकरण गर्नुपर्छ कि वा नवीकरण नै गरिँदैन भन्ने कुराहरू हो। समिलले आफ्नो टाँचा जुन डिभिजन वन कार्यालय को इजाजतबाट चाहिँ कहिले चाहिँ रिन्यू गर्नुपर्छ भन्यो भने प्रत्येक वर्ष चाहिँ के गर्नुपर्छ त समिलहरूले चाहिँ रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ भनेर सम्झिनु पर्यो। त्यो रिन्यूको राजस्व भनेको 500 रुपियाँ तिर्नुपर्छ भन्ने कुराहरू हो है। यो समिलहरूले 500 रुपियाँ डिभिजन वन कार्यालयमा बुझाउँछन् र डिभिजन वन कार्यालयले चाहिँ प्रदेश सरकारको सिञ्चित कोषमा चाहिँ त्यो रकम जम्मा हुने गर्छ भन्ने चाहिँ बुझ्नु पर्यो। यो सिम्पल छ क्वेसन, गाह्रो छैन। अर्को अब क्वेसन नम्बर 45 जाउँ। यस प्रकार रहेको छ, कस्तो कार्यका लागि बिना मूल्य काठ दाउराहरू उपलब्ध गराउन सकिन्छ? कुन कामको लागि, तल दिएका मध्ये कुन कामको लागि चाहिँ निशुल्क रूपमा अथवा चाहिँ बिना मूल्यमा चाहिँ काठ दाउराहरू दिन सकिन्छ त भन्यो भने क परम्परागत चलेको धार्मिक कार्यका लागि हो कि, ख विवाह कार्यका लागि हो कि, ग कृषकका कृषि कार्यका लागि, कृषि निर्माण अथवा कृषि औजारको लागि हो कि, घ माथिका सबै भनेको छ। कुन कामको लागि चाहिँ यो काठ दाउराहरू चाहिँ यो बिना मूल्यमा अथवा चाहिँ निशुल्क रूपमा उपलब्ध गराउन सकिन्छ भन्यो भने यसको सही उत्तर के हो त? यो अब यो कृषि सामग्री बनाउनुको लागि त पैसा तिर्नै पर्छ, विवाहको लागि त काठहरू त्यो त किन्नै पर्यो। भनेपछि परम्परागत धार्मिक कुराहरू जोडिएको कुनै परम्परागतदेखि चलिआएको धार्मिक कार्यका लागि हो भने त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ काठ दाउराहरू निशुल्क दिने गर्छ भनेर चाहिँ सम्झिनु पर्यो साथीहरू है। क्वेसन नम्बर 46 जाउँ। यस प्रकार रहेको छ, यो न्याय सम्बन्धी हक चाहिँ यो त मौलिक हक हो। नेपाल सरकार हाम्रो संविधानमा चाहिँ 31वटा मौलिक अधिकारहरू छन्। फन्डामेन्टल राइट्सहरू कति छन् त हाम्रो मौलिक अधिकारहरू? 31वटा छन् हो। फन्डामेन्टल राइट्स कति छ त हाम्रो मौलिक अधिकार भनेर चाहिँ नेपाल सरकारले हामीलाई 31वटा अधिकार दिएको छ हो। त्यो हकभित्र यो न्याय सम्बन्धी हक पनि एउटा हो। अब यो न्याय सम्बन्धी हक चाहिँ नेपालको संविधानको भाग 3 अन्तर्गत कुन धारामा राखेको छ? भाग 3 मा त छ, तर त्यसको कुन धारामा चाहिँ छ? नेपालको संविधानको 308 धारामध्ये कुन धारामा चाहिँ यो मौलिक हक सम्बन्धी व्यवस्था गरेको छ भनेर सोधेको छ। हेर्नुहोस् त, क्वेसन न यो सजिलो जस्तो छ न गाह्रो जस्तो छ, हो कि नै? मिडियम टाइपको क्वेसन छ, यसो अलिअलि आएको जस्तो पनि छ, तर फेरि ठ्याक्कै पनि नआएको हुनाले चाहिँ परीक्षामा यस्तो क्वेसन सोध्ने पनि सोध्छ र यो परीक्षा यो तपाईँहरूको यो इम्पोर्टेन्ट पनि हो है। अब न्याय सम्बन्धी हक नेपालको संविधानको कुन धारामा छ भन्यो भने धारा 16मा हो कि धारा 20मा हो कि धारा 27मा हो कि धारा 30मा हो? ल कमेन्ट गर्नु होला। न्याय सम्बन्धी हक नेपालको संविधानको भाग 3 को कुन धारामा छ भन्यो भने धारा 20मा चाहिँ के छ त न्याय सम्बन्धी हकको कुराहरू गरेको छ। अब यो क्वेसन कहाँनिर जोडियो भन्यो भने तपाईँले चाहिँ यो चाहिँ हिरासत व्यवस्थापनसँग, हिरासतसँग जोडिएको, कुनै व्यक्ति अन्यायमा परेको केसमा चाहिँ न्याय माग्ने कुराहरू यो तपाईँहरूको वनरक्षकको न्याय यो हिरासत व्यवस्थापन भन्ने च्याप्टर जुन छ त्योसँग जोडिन जान्छ है, त्यहाँसँग पनि जोडिन जान्छ। अर्को तपाईँहरूको चाहिँ यसलाई कता पनि जोड्न सक्छौँ भन्दा चाहिँ हामीले वन ऐन र निकुञ्ज ऐनसँग पनि जोडेर राख्न सकिन्छ। न्याय माग्ने कुराहरू चाहिँ छ कि छैन त्यो प्रावधानहरू, त्यसको व्यवस्था के छ भन्ने कुराहरूसँग जोडिन जान्छ। यो क्वेसन सोध्न सक्छ, धारा 20मा छ भने चाहिँ सम्झिनु पर्यो है। ल क्वेसन नम्बर 47मा जाउँ। 47 नम्बरको यस प्रकार रहेको छ, सामान्यतया समय अवधिका हिसाबले अथवा टाइम पिरियडको हिसाबले, टाइम ड्युरेसनको हिसाबले, ड्युरेसन अथवा समयको हिसाबले चाहिँ नर्सरीलाई हामीले कति प्रकारमा विभाजित गर्न सक्छौँ? वन नर्सरीलाई, जुन फरेस्ट नर्सरी हुन्छ, बिरुवा उमार्ने ठाउँ, त्यसलाई हामीले समय अवधिका हिसाबले कति प्रकारमा विभाजित गर्न सकिन्छ त? एक कमा एक प्रकार, खमा दुई प्रकार, गमा तिन प्रकार, घमा चार प्रकार। समय अवधिका हिसाबले नर्सरीलाई विभाजित गर्नु पर्यो भने हामीले कति प्रकारले गर्न सक्छौँ त? पक्कै पनि हामीले दुई तरिकाले विभाजित गर्न सक्छौँ। के के हुन् भनेर सोध्यो भने एउटा स्थायी हिसाबले है, एउटा स्थायी नर्सरी, एउटा स्थायी नर्सरी, अर्को चाहिँ अस्थायी नर्सरी है। एउटा स्थायी अर्को अस्थायी नर्सरी गरेर दुई तरिकाले विभाजित गर्न सक्छौँ। टेम्पोररी र पर्मानेन्ट नर्सरी भनेर सम्झिनु पर्यो। कोही मान्छेले चाहिँ पर्मानेन्ट रूपमा चाहिँ स्थायी रूपमा चाहिँ त्यो नर्सरीलाई प्रयोग गरिराख्न सक्छ, कोही चाहिँ केही समयका लागि मात्रै प्रयोग गर्न सक्छ, त्यो समय अवधि हो नि। त्यही भएर स्थायी र अस्थायी रूपले चाहिँ दुई तरिकाले नर्सरीलाई चाहिँ प्रयोग गर्न सकिन्छ, त्यही नै समय अवधिकाले चाहिँ वर्गीकरण गरेको भन्ने कुराहरू चाहिँ बुझ्न पर्यो। क्वेसन नम्बर 48मा चाहिँ यस प्रकार रहेको छ, नेपालमा सामान्यतया वृक्षारोपण, यो सामान्यतया हेर्नुहोस् त, वृक्षारोपण गर्ने जुन बिरुवाहरू छ, यो बिरुवा बिरुवा बीच र खाल्डो खाल्डो बिचको चाहिँ कति दूरीलाई स्ट्यान्डर्ड मान्ने गरिन्छ भनेर सोधेको छ है। स्ट्यान्डर्ड साइज चाहिँ कतिलाई मान्ने भनेर चाहिँ सोधेको छ। एउटा बिरुवा र तपाईँहरूलाई चाहिँ एउटा बिरुवा र खाल्डो बिचको स्ट्यान्डर्ड साइज चाहिँ कति हुनुपर्छ सामान्य बिरुवाको केसमा भनेर सोधेको। 5 बाई 5 मिटर हो कि 2.5 मिटर इन्टु 2.5 मिटर हो कि 3-3 मिटरको दूरीमा हो कि 6-6 मिटरको दूरीमा हो, यो पनि तपाईँलाई चाहिँ सोध्न सक्छ। एउटा बिरुवा र अर्को बिरुवाको चाहिँ हामीले रोप्दाखेरि कति मिटरको चाहिँ दूरी कायम गर्नुपर्छ सामान्यतया भनेर सोध्यो भने त्यसलाई स्ट्यान्डर्ड भन्ने हो। यो चाहिँ 2.5 इन्टु 2.5 मिटरको दूरीमा वृक्षारोपण गर्नुपर्छ भन्ने कुराहरू यो सामान्यतया वृक्षारोपणको लागि है। यो सामान्य नर्मल्ली सामान्य बिरुवाका लागि बिरुवाको केसमा यो चाहिँ हो 2.5 2 मिटरको दूरीमा। तर 5-5 मिटरको केस कस्तोमा आउँछ भन्यो भने हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ छिटो बढ्ने प्रजातिहरू अथवा डाले घाँस प्रजातिहरू है, डाले घाँस प्रजाति, छिटो बढ्ने प्रजाति हो, यस्तोको केसमा चाहिँ हामीले 5-5 मिटर कायम गर्छौँ भन्ने कुराहरू बुझ्नु पर्यो। सामान्य वृक्षारोपण गर्ने बिरुवाको केसमा चाहिँ त्यो राख्न सकियो है। यो 2.5 2 मिटर भनेको सामान्य बिरुवाको केसमा हो, दूरी चाहिँ कायम गर्ने भनेर चाहिँ सम्झिनु पर्यो। अनि 5-5 मिटर चाहिँ यो डाले घाँसहरू, छिटो बढ्ने प्रजातिहरू, फलफुल प्रजातिको केसमा चाहिँ ग्याप धेरै राख्नुपर्छ, त्यही भएर 5-5 मिटर हामीले खाल्डो र बिरुवा बिचको दूरी कायम गर्छौँ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ल अब हामी चाहिँ क्वेसन नम्बर 49मा जाउँ। यस प्रकार रहेको छ, उतिस कस्तो समूहमा पर्ने रुख हो? उतिसको विशेषता हेर्ने हो भने उतिस भनेको त थाहा छ नि, छिटो बढ्ने मध्य पहाडी क्षेत्रमा हुने छिटो बढ्ने प्रजाति हो। हामीले के भन्छौँ त? अल्नस नेप्लिन्सेस भन्छौँ होइन। उतिसको वैज्ञानिक नाम के हो भनेर सोध्छ, अल्नस नेप्लिन्सेस। उतिस चाहिँ प्लाइवुड बनाउनुको लागि प्रयोग गरिन्छ भनेर सम्झिनु पर्यो है, प्लाइवुड बनाउनुको लागि प्रयोग गरिने प्रजाति हो। र एकचोटि तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु, नेप्लिन्सेस यसलाई किन भनिएको, उतिसलाई नेप्लिन्सेस किन भनिएको भन्यो भने यसको ओरिजिनेसन, यसको सुरुवात चाहिँ नेपालबाट भएको हुनाले चाहिँ नेप्लिन्सेस नाम राखिएको भनेर चाहिँ सम्झिनु पर्यो है। अब उतिस कस्तो समूहमा पर्छ भन्यो भने यो उतिसकै सधैँ हरियो देखिन्छ त, अथवा सधैँभरि हरियो देखिनेलाई एभरग्रिन भन्ने गरिन्छ। यो एभरग्रिन प्रजाति हो कि पतझड समूहभित्र अथवा डेसिडियस ग्रुपभित्र पर्छ कि अथवा माथिका दुवै हुन् कि माथिका कुनै पनि होइनन् भनेको छ। उतिसको तपाईँहरूले हेर्नुभयो भने के छ, उतिस सधैँभरि हरियो भरि त हुँदैन होइन। उतिस र लालीगुराँसको एउटा कथा पनि छ होइन, बाटो तल बाटो माथि चाहिँ फल्ने अनि तिनीहरूको बिच चाहिँ प्रेम सम्बन्ध भएको यो एउटा कथा छ, कुनै दिन सुनाउँछौँ है। अहिले तपाईँले के बुझ्नु पऱ्यो भने यो चाहिँ पतझड हो, डेसिडियस हो भनेर सम्झिनु पऱ्यो। उतिस चाहिँ के छ त, उतिसको पातझड छ, त्यही भएर पतझड समूहभित्र पर्छ, डेसिडियस हो भनेर चाहिँ सम्झिनु पऱ्यो है। यो एक समयमा कुरूप पनि देखिन्छ, नराम्रो पनि देखिन्छ। र क्वेसन नम्बर 50मा जाउँ, यस प्रकार रहेको छ, कुनै निश्चित स्थानमा सधैँभरि बिरुवाहरू उत्पादन गरिने नर्सरी कस्तो नर्सरी हो? अब तपाईँहरूलाई सिम्पल कुराहरू छ, नर्सरीको स्थायित्वको हिसाबले दुई प्रकार छ, अथवा चाहिँ त्यसको समय अवधिका हिसाबले एउटा स्थायी नर्सरी, अर्को अस्थायी नर्सरी। र स्थायी नर्सरी भनेको कुनै निश्चित स्थानमा सधैँभरि बिरुवाहरू उत्पादन भइराखिन्छ लामो समयसम्म भन्ने त्यो चाहिँ के हो त, त्यो पनि स्थायी नर्सरी हो भनेर चाहिँ सम्झिनु पर्यो है। अस्थायी भनेको टेम्पोररी, यो टेम्पोररी हो, यो टेम्पोररी हो, यो पर्मानेन्ट हो होइन, यो पर्मानेन्ट हो, यो चाहिँ रेगुलर युज हुने खालको नर्सरी हो है, रेगुलर नर्सरी हो भने चाहिँ सम्झिनु पर्यो। अब रेगुलर हामीले युजको हिसाबले वर्गीकरण गर्न सक्छौँ, अर्को तर हामीलाई चाहिँ टेम्पोररी र पर्मानेन्ट समय अवधिको हिसाबले गर्ने हो। त्यसमा निश्चित स्थानमा सधैँभरि बिरुवाहरू उत्पादन गरिरहन्छौँ भने त्यो चाहिँ स्थायी खालको पर्मानेन्ट नर्सरी हो भने चाहिँ सम्झिनु पर्यो। र तपाईँहरूको क्लास हिजोबाट मधेस प्रदेशको विशेष क्लास सुरु भइसकेको छ, मधेस विशेष। तपाईँहरूको बिहान बेलुकै दुई टाइम चाहिँ एकदमै उत्कृष्ट क्लास चाहिँ बिहान बेलुकै तपाईँले दुई टाइम पढ्न पाउनुहुन्छ। बिहान पनि पढ्ने, बेलुका पनि पढ्ने, बेलुका इक्जाम दिने, रेकर्डिङ भिडियो, नोट सबै कुराहरू एउटा कम्प्लिट र उत्कृष्ट तयारीको लागि चाहिँ तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। करिब करिब 1000-1200 विद्यार्थीहरू चाहिँ अहिले पढिराख्नु भएको छ, तपाईँहरू जोइन गरेर पढ्न सक्नुहुनेछ है त। क्वेसन नम्बर 51मा जाउँ। यस प्रकार रहेको छ, सडकको किनारामा लगाइने बिरुवाहरूको विशेषता कुन सही छैन? हेर्नुहोस् त, यो सडकको किनारामा जुन हामीले रोडको साइडमा छेउछाउमा देख्छौँ बिरुवाहरू रोपेको, अब सडकको किनारामा लगाइने बिरुवाहरूको विशेषता चाहिँ कुन चाहिँ यहाँ दिएका मध्ये गलत छ त भन्यो भने सुक्खा सहन सक्ने प्रजाति हुन्छन् कि हुँदैनन् तिनीहरू, बहुउद्देश्यीय प्रयोगमा आउने खालका हुन्छन् कि हुँदैनन् त्यस्ता प्रजातिहरू, पशु चौपायाले मन पराउने प्रजाति हुन् कि होइनन्, र माथिका सबै भनेको छ। यो दिएको मध्ये चाहिँ तपाईँहरूले चाहिँ सडकको किनारामा लगाइने बिरुवाहरूको विशेषता चाहिँ कुन सही छैन भन्यो भने अब बिरुवा रोडको छेउछाउमा रोपिएको छ भने पक्कै पनि त्यस्ता प्रजातिले केही सुक्खा सहन सक्छन्, यो उसको मिल्ने एन्सर भइ नै हाल्यो। अनि त्यस्ता बिरुवाहरू एउटा मात्र उद्देश्यको लागि रोपिएको हुँदैन, त्यो सहरको सुन्दरता बढाउने पनि हुन्छन्, त्यसको चाहिँ प्रदूषण कम गर्नको लागि पनि हुन्छन्, विभिन्न प्रयोजनका लागि राखिएको हुन्छ। तर त्यस्ता सडकका किनारामा रोपिएका चाहिँ ती बिरुवाहरू चाहिँ चौपायाले खाने खालका प्रजाति चाहिँ हुँदैन, नन प्यालेटेबल हुन्छन्। नन प्यालेटेबल भनेको मन नपराउने है, नन प्यालेटेबल, प्यालेटेबल भनेको पराउने, नन प्यालेटेबल भनेको मन नपराउने नखाने प्रजाति चाहिँ रोपिएको हुन्छ। हो, यो चाहिँ यसको विशेषता हो भने चाहिँ सम्झिनु पर्यो है। ल क्वेसन नम्बर 52मा जब यस प्रकार रहेको छ, केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयन्त्रको संयोजक को रहने व्यवस्था छ केन्द्रीय लेभलमा? सुन्नुहोस् है, वन्यजन्तुको कुराहरू गरेको छ, त्यही चाहिँ राष्ट्रिय लेभलमा भनेको भए चाहिँ राष्ट्रिय वन अतिक्रमणको कुराहरू भएको चाहिँ को हुन्थ्यो? यहाँ चाहिँ केन्द्रीय वन अतिक्रमणको कुराहरू गरेको छ, वन्यजन्तु अतिक्रमण होइन है, बुझ्नु होला। वन अतिक्रमण र वन्यजन्तु के अरे वन्यजन्तु नियन्त्रणको कुराहरू फरक हो। केन्द्रीय लेभलमा यो वन अतिक्रमण नियन्त्रण गर्नको लागि जुन एउटा समिति, एउटा संयन्त्र जारी गरिएको हुन्छ, त्यसको अध्यक्ष अथवा संयोजक को हुन्छ भनेर यहाँ सोधेको छ। कहिलेकाहीँ राष्ट्रिय लेभलमा को हुन्छ भनेर सोध्छ, कहिलेकाहीँ जिल्ला लेभलमा को हुन्छ भनेर सोध्छ। अब यहाँ बुझ्नु है, यो क्वेसन सोधिरहेको छ 52को, हेरौँ त राष्ट्रिय लेभलमा को हुन्छ। राष्ट्रिय वन अतिक्रमणको कुराहरू गर्यो, वन अतिक्रमणको कुराहरू गर्यो भने है, राष्ट्रिय वन अतिक्रमणको कुराहरू गर्यो भने को हुन्छ त? वन मन्त्री हुन्छ हो अध्यक्षमा। राष्ट्रिय लेभलको वन अतिक्रमण नियन्त्रण समिति हुन्छ, त्यतिखेर संयन्त्र हुँदैन, माथि चाहिँ राष्ट्रिय लेभलमा समिति हुने भएको हुनाले चाहिँ राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समितिको संयोजक कसले लिन्छ भन्यो भने त्यहाँ वन मन्त्री हुन्छ। केन्द्रीय लेभलमा को हुने रहेछ हेरौँ, केन्द्रीय लेभलमा चाहिँ को हुन्छ त भन्यो भने वन तथा वातावरण मन्त्रालयको सचिव हुन्छ कि वन तथा भूसंरक्षण मन्त्रालयको महानिर्देशक हुन्छ कि प्रमुख नै हो है, विभागको प्रमुखलाई महानिर्देशक भन्छौँ, वनस्पति विभागको महानिर्देशक हुने गर्छ कि मन्त्री चाहिँ यो वन तथा वातावरण मन्त्रालयको मन्त्री हुन जान्छ। यो तपाईँलाई चाहिँ सोध्न सक्छ। यो केसमा चाहिँ केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयन्त्रको संयोजक को हुन्छ भन्यो भने पक्कै पनि यो सङ्घीय वन तथा वातावरण मन्त्रालयको वन मन्त्री मन्त्रालयको सचिव जो छ त्यो सचिव हुने हो, यो चाहिँ बुझ्ने है। यो वन तथा वातावरण मन्त्रालयको मन्त्री चाहिँ के हो? यो मन्त्री चाहिँ राष्ट्रिय स्तरको ए नेसनल स्टोरी राष्ट्रिय स्तरमा चाहिँ मन्त्री हुन्छ। यो चाहिँ केन्द्रीय लेभलमा भइ नै हाल्यो, यो केन्द्रीय लेभलमा भइहाल्यो। तपाईँहरूको जिल्ला लेभलमा पनि सोध्छ फेरि, ए जिल्लाको चाहिँ यो माथि लेखिदिएँ मैले है, जिल्लामा चाहिँ को हुन्छ भनेर सोध्छ। यो परीक्षामा धेरै पटक सोधिसकेको छ। जिल्ला वन अतिक्रमण नियन्त्रण संयन्त्रको अध्यक्ष अथवा संयोजक को हुन्छ भनेर सोधेको छ। जिल्ला लेभलमा, डिस्ट्रिक्ट लेभलमा चाहिँ यो अतिक्रमण हटाउने, अतिक्रमण कम गर्ने, हुन नदिने र जिल्ला वन सुरक्षा समन्वय समिति गर्ने अथवा चाहिँ जिल्ला वन सुरक्षा समन्वय समिति भनी पनि भनेर तोक्छ। त्यो सबैको काम चाहिँ को त भनेको सिडिओ भनेर चाहिँ सम्झिनु पर्यो है, प्रमुख जिल्ला अधिकारी है। प्रमुख जिल्ला अधिकारी भनेको चाहिँ सिडिओ भनेर सम्झिनु पर्यो, डिएफओ होइन है, सिडिओ। सुन्नु होला, मैले के भने जिल्ला लेभलमा चाहिँ जिल्ला वन अतिक्रमण नियन्त्रण संयन्त्रको संयोजक को हुन्छ भनेर सोधोस् अथवा चाहिँ जिल्लामा चाहिँ जिल्ला वन सुरक्षा समन्वय समितिको संयोजक को हुन्छ भनेर सोध्यो भने दुइटैको एन्सर के हुन्छ त? सिडिओ हुन जान्छ, प्रमुख जिल्ला अधिकारी हुन्छ। त्यो केसमा डिएफओ हुँदैन, डिएफओलाई त सदस्य सचिवमा राखिएको हुन्छ भने चाहिँ सम्झिनु पर्यो है। किनभने अतिक्रमण गरेको ठाउँमा हटाउनु पर्यो नि त, प्रशासनिक पावर चाहियो। त्यो केसमा चाहिँ प्रशासनिक पावर त सिडिओसँग धेरै हुन्छ हो, त्यसरी बुझ्दा हुन्छ है। यो राष्ट्रिय लेभलमा, केन्द्रीय लेभलमा र जिल्ला लेभलमा क्वेसन काटिरहेको छ, यतिखेर चाहिँ नझुक्किनु होला, यसलाई टिपोट गरेर पनि पढ्न सक्नुहुनेछ है। अब डिटेल रूपमा पढ्नको लागि त तपाईँले चाहिँ क्लासमा जोडिएर यसको विस्तृत को सदस्य हुन्छ, के हुन्छ, कार्यकालका कुराहरू, कामका कुराहरू, डिटेल कुराहरू चाहिँ भिडियो मार्फत भन्दाखेरि लेन्दी हुन जान्छ, हामी क्लासमा चाहिँ पढ्नेछौँ है। र क्वेसन नम्बर 53मा जाउँ, यस प्रकार रहेको छ। वन क्षेत्रमा आगो लागि, वन क्षेत्रमा यदि आगो लागि भएमा नियन्त्रणका लागि मुख्य गरी दिएका मध्ये कुन निकायलाई खबर गर्नुपर्छ? यदि राष्ट्रिय वनमा आगो लाग्यो भने हामीले चाहिँ कुन निकायलाई चाहिँ बढी खबर गर्नुपर्छ, पहिलो प्राथमिकता दिनुपर्छ त भन्यो भने अब यो विकल्पमा छान्नु पर्यो। पहिलो वन कार्यालयलाई दिने हो कि, खमा गाउँपालिकालाई जानकारी गराउने कि, घ राजनीतिक दललाई चाहिँ जानकारी गराउने कि, घ माथिका सबै भनेको छ। अब यसमा चाहिँ राजनीतिक दललाई गाउँपालिकालाई भन्दा पनि अब वनमा आगो लागेको छ भने पहिला वन कार्यालयलाई नै जानकारी गराउनु पर्यो। सो क is the right answer है। ल क्वेसन नम्बर हामी 54मा जाउँ, यस प्रकार रहेको छ। डाँट गरिसकेको वन्यजन्तुलाई, डाँट भनेको वन्यजन्तुलाई डाँट गर्नु भनेको वन्यजन्तुलाई लट्ठ्याउनु है। कुनै वन्यजन्तु जस्तै मांसाहारी के भन्छ हिंस्रक वन्यजन्तुहरू, मान्छे खान पल्केको नरवंशी बाघ, बौलाएका हात्तीहरू, यी विभिन्न जनावरहरू जो छन् घातक जनावरहरू, तिनीहरूलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँ सार्नु पर्यो, नियन्त्रणमा लिनु पर्यो भने उनीहरूलाई बेहोस गरिन्छ, जसलाई बेहोस गर्नु अथवा लट्ठ्याउनुलाई के भनिन्छ त डाँट गर्ने गरिन्छ। यो विधिलाई चाहिँ डार्टिङ भन्ने गरिन्छ। यो डार्टिङ भनेको लट्ठ्याउने कार्यक्रम अथवा के अरे प्रक्रिया, डार्टिङ भनेको लट्ठ्याउने, डाँट गर्नु भनेको लट्ठ्याउनु भनेर चाहिँ सम्झिनु पर्यो। अब डाँट गरिएको वन्यजन्तुलाई प्रत्यक्ष घामबाट, धुलोबाट र चोटपटकबाट बचाउनका लागि आँखा र त्यसका कानहरू कुन कलरको कपडाले चाहिँ छोपिदिनुपर्छ भनेर सोधेको छ। इम्पोर्टेन्ट छ नि है, यसो हेर्दाखेरि लजिकल क्वेसन छ। हामीले वन्यजन्तुलाई बेहोस गर्छौँ, जस्तै गैँडालाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँ सार्नु पऱ्यो भने सुरुमा बेहोस गर्ने गरिन्छ, लट्ठ्याउने गरिन्छ। हात्तीलाई, बाघहरूलाई, हो यस्ता जनावरहरूलाई चाहिँ हामीले डार्टिङ गर्छौँ। त्यो नर्मल्ली ट्र्याङ्कुलाइज गर्नु भनेको लट्ठ्याउनु, करिब 10 देखि 15 मिनट ती जनावरहरू लट्ठिन्छन्। लट्ठिँदै गर्दाखेरि तिनीहरूको चाहिँ अब एक ठाउँदेखि अर्को ठाउँ ओसार पसार गर्दाखेरि आँखाहरू केही कुराहरू छेक, त्यो धुलो माटोहरूबाट चाहिँ छेक्नको लागि चाहिँ पट्टी लगाउने गरिन्छ। अब त्यो पट्टी चाहिँ कुन कलरको हुन्छ भनेर सोधेको छ। कपडा पहेँलो कलरको हुन्छ कि कालो कपडा, कालो कलरको हुन्छ कि सेतो हुन्छ कि हरियो हुन्छ भनेको छ। कालो कलरको कपडा हुन्छ भने चाहिँ सम्झिनु पऱ्यो, यो इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ यस्तो क्वेसनहरू पनि सोध्न सक्छ। क्वेसन नम्बर 55मा जाउँ, यस प्रकार रहेको छ। वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 अनुसार वन्यजन्तुबाट हुने मानवीय क्षतिको प्रकार कुन होइन भनेर सोधेको छ। अर्को इम्पोर्टेन्ट क्वेसन छ, हेर्नुहोस् त। अहिले नेपाल सरकारले वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका हाम्रो 2080 छ भनेर सम्झिनु पर्यो है। अहिले कुन रहेछ त राहत निर्देशिका 2080 रहेछ। यो 2080 4 महिना 1 गतेबाट लागू गरिएको है, लागू भएको मिति सुन्नुहोस् है, साउन 1 गतेबाट चाहिँ वन्यजन्तुबाट भएको क्षतिपूर्ति राहत वितरण निर्देशिका चाहिँ लागू गरियो, जसबाट के भन्छ नेपालका चाहिँ 16वटा वन्यजन्तुले क्षति गरेको खण्डमा राहत नेपाल सरकारले दिने भनेर चाहिँ उल्लेख गर्छ। सुन्नुहोस् है, नेपालका चाहिँ 16वटा जनावरले, कतिवटा 16वटा वन्यजन्तुले, कतिवटा जनावर भनेर सोध्छ, 16वटा वन्यजन्तुले क्षति गरेको खण्डमा नेपाल सरकारले राहत दिन्छ। कतिवटा शीर्षकमा राहत दिन्छ? 7 शीर्षकमा है, 7 क्षेत्रमा अथवा 7वटा क्राइटेरियामा उसले राहत दिन्छ। 7वटा क्षेत्र भनेर सम्झिनुहोस्, क्षेत्र शीर्षक जसरी भन्दा पनि हुन्छ। त्यसमध्ये पनि जुन मानवीय क्षति भन्ने हुन्छ, मान्छेलाई चाहिँ क्षति गरेको केसमा, अब यो 7वटा भित्र त घर घरको क्षति, जनावरको क्षति, चौपायाको क्षति, अन्नबालीको क्षति, विविध क्षतिहरू छन् होइन। हामीले चाहिँ मानवीय क्षतिको कुराहरू गर्दाखेरि मानवीय क्षति अन्तर्गत पनि कति प्रकार छन् भनेर सोधेको छ। क गम्भीर घाइते, ख सामान्य घाइते, ग सशक्त घाइते, घ मृत्यु। अब दिएको मध्ये क्वेसनले के भनेको छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार वन्यजन्तुबाट हुने मानवीय क्षतिको प्रकार कुन होइन भनेको छ। गम्भीर घाइते हो कि होइन? मानवीय क्षति हो। गम्भीर घाइते भनेको जीवनभर अशक्त हुने, के अरे त्यो अङ्गभङ्ग हुने, ठुलो चोटपटक लागेको। सामान्य घाइते पनि हुनसक्छ, जनावरको आक्रमणमा परेर चाहिँ ऊ सामान्य खालको चोटपटक लागेको हुनसक्छ, कि चाहिँ मान्छेको आक्रमण के अरे जनावरको आक्रमण परेर त्यो मान्छेको मृत्यु पनि हुनसक्छ। तर जुन सशक्त घाइते भनेको छ, यो प्रकार नभएर यो चाहिँ के हो त स्टेज हो, स्टेज हो, यो चाहिँ अवस्था हो, यो अवस्था हो, कन्डिसन हो। किनभने यदि जनावरले आक्रमण गर्यो भने कि त्यो मान्छेलाई सामान्य चोटपटक लाग्ला, सामान्य घाइते हुन्छ। अलि मान्छेलाई चाहिँ बढी नै आक्रमण गरिहाल्यो भने चाहिँ त्यो मान्छे के हुनसक्छ त गम्भीर घाइते हुनसक्छ, पहिलो स्टेज होइन, यो गम्भीर घाइते हुनसक्छ। गम्भीर घाइते भइसकेपछि त्यो मान्छेलाई औषधि उपचार गर्दाखेरि त्यो निको पनि हुनसक्छ। यदि निको भएन भने ऊ के हुनसक्छ त सशक्त हुनसक्छ। सशक्त भनेको अब जीवनभर अपाङ्ग भएर अथवा अशक्त भएर बस्नुपर्ने अवस्था हुनसक्छ। त्यो त स्टेज हो नि, त्यो त प्रकार होइन। किनभने गम्भीर घाइतेको त्यो पछि गएर त्यो निको भएन भने त्यो सशक्त हुने हो कि, त्यो जीवनभर अशक्त भएर बस्नुपर्ने अवस्था हुनसक्छ, कि चाहिँ त्यो मान्छेको मृत्यु हुनसक्छ। मृत्यु प्रकार हो, तर यो सशक्त चाहिँ के हो त प्रकार नभएर यो चाहिँ स्टेज हो।
त्यही भएर यो चाहिँ होइन भने चाहिँ सम्झिनु पऱ्यो। मानवीय क्षतिको प्रकार कति छ भने तिन प्रकार, सामान्य, गम्भीर र मृत्यु है। यो मानवीय क्षतिको प्रकार कति छ भन्यो भने तिन प्रकारको, सामान्य, गम्भीर र मृत्यु भन्ने चाहिँ सम्झिनु पऱ्यो। र 46 नम्बरमा जाउँ, के अरे 56 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, विश्वमा कति प्रजातिको गैँडा पाइन्छ? विश्वमा कति पाइन्छ त? 8, 12, 5 र 9 मध्ये कति छ त? 5 प्रकारको विश्वमा पाउँछ। नेपालमा कति पाउँछ? नेपालमा पाउने त्यही एक सिँगे गैँडा एक प्रजाति है, दुई सिँगे छैन नेपालमा, एक सिँगे है। त्यही एक सिँगे गैँडा वान हर्न राइनोसरस भन्छौँ, राइनोसरस युनिकर्निस एक सिँगे गैँडा हो भनेर सम्झिनु पऱ्यो। चितवन राष्ट्रिय निकुञ्ज यसका लागि प्रसिद्ध छ भने चाहिँ बुझ्नु पऱ्यो है। गैँडाको चोरी सिकारी हुने के कारणले भने खागको लागि भनेर सम्झिनु पऱ्यो। खाग केबाट बनेको हुन्छ? रूपान्तरित रौँको झुप्रो रौँबाट बनेको हुन्छ भने चाहिँ सम्झिनु पऱ्यो। ल क्वेसन नम्बर 57मा जाउँ। यस प्रकार रहेको छ, एनटिएनसीको पुरा रूप के हो? एनटिएनसी है वन्यजन्तु संरक्षणका लागि चाहिँ यो एउटा सङ्गठित संस्था नै हो है, गैर मुनाफा संस्था हो। र यसको चाहिँ एनटिएनसीको पुरा रूप के हो भनेर परीक्षामा धेरै पटक सोधेको छ यो क्वेसन। अब तपाईँहरूले चाहिँ कमेन्ट गर्नुलाई यसको एनटिएनसीको पुरा रूप के हो है। क National Trust for Nature Conservation हो कि, ख Nepal Trust, Nepal Tourism and Nature Council हो कि, ग National Tiger and Nature Conservation Nature Committee हो कि, घमा Nepal Trust for Natural Culture हो भनेर चाहिँ सोधेको छ। यसको उत्तर के हो त? एनटिएनसीको पुरा रूप National Trust for Nature Conservation भनेको चाहिँ सम्झिनु पर्यो। राष्ट्रिय प्रकृति संरक्षण कोष भनेको यही नै हो है। राष्ट्रिय प्रकृति संरक्षण कोष विक्रम सम्वत 2039 सालमा स्थापना भएको भनेर चाहिँ सम्झिनु पर्यो। एनटिएनसी माताहतमा चाहिँ तिनवटा संरक्षण क्षेत्र संरक्षण र व्यवस्थापन हुँदै आएका छन्। अन्नपूर्ण, मनास्लु र गौरीशङ्कर चाहिँ यो तिनवटा संरक्षण क्षेत्र चाहिँ एनटिएनसीको माताहतमा छन् भन्ने चाहिँ सम्झिनु पर्यो साथीहरू है। ल क्वेसन नम्बर अब 58मा जाउँ। यस प्रकार रहेको छ, जङ्गली भेडा भनेर चिनिने संरक्षित स्तनधारी वन्यजन्तु कुन हो? दिएका मध्ये यो जङ्गली भेडाको नामले चिनिने संरक्षित स्तनधारी वन्यजन्तु कुन हो भनेर सोधेको छ। क चौका हो कि, ख चिरु हो कि, ग कृष्णसार हो कि, घ अर्गाली हो? यसलाई हामीले के भन्नु पर्यो त? अब यसलाई चाहिँ जङ्गली भेडाको नामले चिन्ने जनावर भनेको अर्गाली हो भनेर चाहिँ सम्झिनु पर्यो है। ल क्वेसन नम्बर 59मा जब यस प्रकार रहेको छ, दिएको के अरे दिगो वन व्यवस्थापनको लोगोमा जुन सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भनेर चाहिँ जुन नेपाल सरकारको मापदण्ड अथवा चाहिँ नेपाल सरकारको जुन एउटा लोगो छ, त्यो दिगो वन व्यवस्थापनको लोगोमा चाहिँ दिएका मध्ये कुनको सर्ट फर्म लेखेको हुन्छ? जस्तै सामुदायिक वनको यसो लोगो हेर्नुभयो भने रुख रोपौँ वन जगाउँ भन्ने छ नि होइन, रुख रोपौँ वन जोगाउँ भन्ने तपाईँले देख्नु भएको छ। त्यस्तै रुख रोपौँ वन जोगाउँ जस्तै लेखेको चाहिँ यो दिगो वन व्यवस्थापनको चाहिँ लोगोमा चाहिँ के लेखेको हुन्छ भनेर सोधेको छ। एनटिएनसी लेखेको छ कि एनएफसी लेखेको छ कि एफएनसी लेखेको छ कि कुनै पनि होइन। सर्ट फर्ममा के लेखिदिएको छ भनेर सोधेको छ। इम्पोर्टेन्ट छ। दिगो वन व्यवस्थापनको लोगोमा तल दिएका मध्ये के लेखेको हुन्छ त? के लेखेको हुन्छ? एनएफसी लेखेको हुन्छ हो। के लेखेको हुन्छ? दिगो वन व्यवस्थापनको चाहिँ लोगोमा चाहिँ के लेखिदिएको हुन्छ त? एनएफसी लेखेको हुन्छ हो। ल ल एनएफसी लेखेको हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो है। एसएमएफ भनेको चाहिँ सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट, एसएमएफ एसएफएम भनेको चाहिँ सस्टेनेबल दिगो वन व्यवस्थापन भनेको सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट है। सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भनेको चाहिँ त्यही दिगो वन व्यवस्थापन भनेको हो। यो चाहिँ एसएफएमको पुरा रूप। एनएफसी भनेको चाहिँ के हो? अथवा चाहिँ नेसनल फरेस्ट सर्टिफिकेट भन्दा पनि हुन्छ अथवा चाहिँ नेसनल फरेस्ट कमिसन भन्दा पनि हुन्छ है। त्यो नेसनल फरेस्ट सर्टिफिकेट भन्ने चाहिँ सम्झिनु पर्यो। यो चाहिँ सर्टिफाइड नेसनल फरेस्ट, त्यो दिगो वन व्यवस्थापनमा चाहिँ नेसनल फरेस्ट सर्टिफिकेट भन्ने चाहिँ हो है। एनएफसी भनेको नेसनल फरेस्ट सर्टिफिकेट। ल यो लेखेको हुन्छ है। क्वेसन नम्बर 60मा चाहिँ यस प्रकार रहेको छ, दिगो वन व्यवस्थापनको लागि राष्ट्रिय मापदण्ड बनाएको छ 2081 है। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 छ। यो अनुसार चाहिँ यो जुन मापदण्ड बनाएको छ यो चाहिँ कस्तो खालको मापदण्ड भनेर सोधेको छ। अनिवार्य रूपमा लागू गर्ने मापदण्ड हो कि, लापरवाही हो कि, स्वैच्छिक हो कि, माथिका सबै भनेको छ।
दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड चाहिँ के हो त? स्वैच्छिक इच्छाअनुसार चाहिँ लागू गर्नुपर्ने खालको मापदण्ड भनेर चाहिँ सम्झिनु पर्यो है, स्वैच्छिक हो। अब तपाईँहरूको लागि चाहिँ क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर क्लासमा जोइन गर्न सक्नुहुनेछ। र केही महत्त्वपूर्ण क्वेसनहरूको लागि र शनिबार चाहिँ तपाईँहरूको अब फेसबुक पेजमा पनि एउटा विशेष किसिमको चाहिँ ओभरअल नेपालको चाहिँ प्रतिस्पर्धा हुँदैछ यो शनिबार। तपाईँहरूको हाम्रो फेसबुक पेजमा चाहिँ लिङ्क आउनेछ। सो सबैजनाले चाहिँ यो शनिबार चाहिँ हुने विशेष किसिमको वनरक्षक चाहिँ सम्पूर्ण नेपालमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ वन सेवासँग जोडिनु भएको, तपाईँहरूको चाहिँ परीक्षा हुने भएको हुनाले चाहिँ फेसबुक पेजमा पनि जोडिनु होला है। तपाईँहरूको सबैको चाहिँ इक्जाम हुँदैछ, लिङ्क शनिबारको दिन चाहिँ फेसबुक पेजमा आउनेछ र फेसबुक पेजको नाम रहेको छ, तपाईँ सबैजनाले चाहिँ यसमा जोडिनु होला। मिस्टर शिशिर, आफ्नो कति कति आउनेछ त्यो चाहिँ हेर्नु होला है। मिस्टर शिशिर ड्यास शिशिर रोकाया क्षेत्री। ल, यो फेसबुक पेजको नाम चाहिँ फेसबुक पेजमा जोडिनु होला। यसमा चाहिँ तपाईँहरूको चाहिँ यो शनिबार जुन नेपालकै सबैभन्दा चाहिँ उत्कृष्ट तरिकाले तपाईँहरूलाई चाहिँ के हुनेछ त, काहीँ नभएको इक्जाम चाहिँ अब यो पेजमा चाहिँ आउनेछ। यो शनिबारको मात्रै, शनिबारको दिन चाहिँ विशेष किसिमको 60वटा प्रश्न लोकसेवा ओरिएन्टेड तपाईँहरूलाई चाहिँ क्वेसन आउनेछ। यो अब फेसबुक पेजमा पनि आज यसको इन्फर्म हुनेछ। ल, करिब करिब तपाईँहरू चाहिँ नेपालभरिका सबै विद्यार्थीहरू बिच चाहिँ प्रतिस्पर्धा हुनेछ र तपाईँहरूको रिजल्ट पनि यसै फेसबुक पेजमा राख्नेछौँ, कति ल्याउनुहुन्छ त्यो कुराहरू है। सो यस्तो कम्पिटेटिभ इक्जाममा, ओपन कम्पिटेटिभ इक्जामहरूमा चाहिँ प्रतिस्पर्धा गर्दा तपाईँहरूलाई चाहिँ के हुन्छ, आफ्नो लेभल थाहा हुन्छ, आफ्नो प्र्याक्टिस कस्तो छ, क्वेसनमा चाहिँ धेरै कुराहरू प्र्याक्टिस गरिएको छ कि छैन त्यो कुराहरू चाहिँ हुनेछ। सो सबैभन्दा महत्त्वपूर्ण चाहिँ क्वेसन सेट शनिबार चाहिँ ओभरअल नेपालभरिका विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ प्रतिस्पर्धी इक्जाम हुने भएको हुनाले चाहिँ यो फेसबुक पेजमा चाहिँ जोडिएर फेसबुक पेजलाई फलो गर्नुहोला। शनिबारको दिन तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ लिङ्क उपलब्ध गराइनेछ है, सबैलाई एउटै टाइममा लिङ्क उपलब्ध गराउनेछ। त्यो समयको बारेमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ छलफल गर्नेछौँ। सबैले पहिलो काम भनेको तपाईँले चाहिँ मध्य प्रदेशको लोकसेवाको फर्म भर्नु भएको छैन भने फर्म भर्नुहोला पहिलो कुरा। त्यसपछि क्लासको लागि हो भने चाहिँ दिएका नम्बरमा वाट्सएप मेसेज गरेर चाहिँ आजैबाट क्लास लिन सक्नुहुनेछ। हिजोबाट वनरक्षकको क्लास सुरु भइसकेको छ। तपाईँले एउटै फीमा बिहान बेलुका दुई टाइम पढ्न पाउनुहुन्छ, बाँकी चाहिँ इन्टरभ्यूसम्म तयारी गरिराख्न पाउनुहुन्छ, त्यो तपाईँहरूलाई अफर छ। र अर्को चाहिँ यो Facebook page mister Shishir dash शिशिर रोकाया क्षेत्रीमा चाहिँ यो शनिबार चाहिँ ओभरअल नेपालभरिका विद्यार्थीहरूबिच चाहिँ प्रतिस्पर्धा हुँदैछ, लिङ्क आउँछ, तपाईँहरूले इक्जाम दिन पाउनुहुन्छ है। र अब तपाईँहरूको चाहिँ क्लासको बारेमा चाहिँ धेरैजनाले चाहिँ क्लासमा के के हुन्छ भनेर सोध्नु भएको थियो। सो मध्य प्रदेशको क्लास चाहिँ हिजोबाट सुरु भइसकेको हुनाले चाहिँ एउटै शुल्कमा तपाईँले चाहिँ दुईवटा समय बिहान बेलुका चाहिँ स्मार्ट स्टडी गर्न सक्नुहुनेछ, तयारी गर्न पाउनुहुनेछ। र हाम्रो विशेषता भनेको पहिला 1.5 घन्टाको पढाइ हुन्छ, दैनिक 1.3 घन्टा चाहिँ पाठ्य सामग्री विशेष रूपमा हामीले पढ्छौँ। त्यसपछि हाम्रो लगातार इक्जाम हुन्छ, 60वटा प्रश्नको दैनिक इक्जाम भइराखेको छ। निःशुल्क अन्तर्वार्तासम्म तपाईँले चाहिँ अन्तर्वार्ता पुगुन्जेलसम्म पढिराख्नुहुन्छ। प्रत्येक दिनको नोट पिडिएफहरू र स्मार्ट नोटहरू चाहिँ उपलब्ध हुन्छ। प्रत्येक दिनको रेकर्डिङ भिडियो पाउनुहुनेछ। अब फिडब्याक सेसन तपाईँले चाहिँ शुक्रबारतिर पाउनुहुनेछ र तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो क्लास लिन सक्नुहुनेछ। क्लासको लागि नम्बर चाहिँ 9867977575। र एकचोटिको तयारीले तपाईँलाई चाहिँ सबै प्रदेशमा पुग्ने तरिकाले पढ्नुपर्छ, त्यसको लागि गहिरो पढ्न जरुरी छ है। 9867977575मा वाट्सएप गरेर यो तल दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर तपाईँले चाहिँ आजैबाट चाहिँ क्लास समयमै जोडिएर चाहिँ हिजोबाट सुरु भएको क्लासमा आजैबाट जोडिएर तपाईँले पढ्न सक्नुहुनेछ। र यो चाहिँ केही विद्यार्थीलाई लिमिटेड सिट मात्रै भएको हुनाले चाहिँ समयमै जोडिनु होला है त। ल, आजको लागि हामी यति नै गर्नेछौँ। र तपाईँले चाहिँ फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला, किनभने यहाँ चाहिँ तपाईँको शनिबारको दिन चाहिँ विशेष इक्जाम हुँदैछ है। यस्ता प्रतिस्पर्धी इक्जामहरूले चाहिँ तपाईँलाई निखार्दै लिन्छ र यो इक्जाम चाहिँ नेपालभरिका विद्यार्थीबीच चाहिँ प्रतिस्पर्धा हुने भएको हुनाले चाहिँ तपाईँको पोजिसन कहाँनिर आउँछ, कति मार्क्स ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ है त। ल, आजको लागि यति नै। च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला र यो साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला। बाँकी चाहिँ हामी भोलि भेट्नेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।